दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। संविधान निर्माणको अन्तिम बिन्दु, अन्तिम घडी, अन्तिम समय जे भने पनि यो हामीमा आइपुगेको छ। राजनीतिक दलहरूले त्यसलाई छलफलको अन्तिम चरणमा पुर्याइसकेका छन् र अन्तिम विधेयकमा सैद्धान्तिक छलफल पनि सकिएको छ र त्यसलाई पारित पनि गरिएको छ। अब संशोधन छलफलका लागि एक साताको समय संविधान सभा मार्फत सभामुख सुभाष चन्द्र नेमाङले दिएका छन्। यो बीचमा यो जुन गतिविधि भइरहँदाखेरि संविधान सभाभित्र भएको दल बाहिरिएको उद्घोष गरेको छ र मधेस लगायत पश्चिममा आन्दोलन चर्किएको छ। सात प्रदेशको सीमाङ्कनको खाका जे जसरी आयो र कैलालीको टिकापुरमा जुन घटना घटिसके पछाडि राजनीतिक दलहरूलाई पनि उचित माग सम्बोधन गर्नको लागि यतिखेर दबाब परेको छ। संविधान निर्माणको यो सकसमा हामी यसै गरी बेमेल भएर अगाडि बढ्ने हो अथवा मेलमिलापको नीति लिएर पनि अगाडि बढ्नुपर्छ, यो प्रश्न तेर्सिएको छ। मधेसमा आन्दोलन गरिरहेको एउटा घटक सद्भावना पार्टी जुन संविधान सभाबाट बाहिरिएको उद्घोष गरेको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब यो संविधान निर्माणको जुन सकस अहिले भइरहेको छ, तपाईँहरू भित्रिएको पार्टी फेरि बाहिरिनु भयो, अब यसले के सन्देश दिन खोजिरहनु भएको छ?
संविधान सभाबाट बाहिरिनु हाम्रो पनि इच्छा विपरीतै हो। हामी सुरुदेखि के भन्दै आएका छौँ भने धेरै पछिल्ला दिनहरूबाट भनिरहेका छौँ, संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान संविधान सभाबाटै बन्नुपर्छ, त्यो हाम्रो मान्यता छ। अर्को फेरि ठुलो मान्यता के छ भने संविधान सहमतिको आधारमा बन्नुपर्छ भन्ने हाम्रो स्ट्रङ मान्यता छ। यो दुईटा मान्यता लिएर हामीले संविधान सभा निर्वाचन फेस गरेका थियौँ। प्राप्त जनमतको कदर गर्दै हामी संविधान सभाभित्र आफ्नो उल्लेख्य भूमिका पनि निर्वाह गरिरहेका थियौँ। संविधान सभाका प्रत्येक गतिविधि, विषयगत समिति, त्यसका तपाईँलाई अरू क्रियाकलापहरूमा सद्भावना पार्टीको उल्लेख्य भूमिका नै थियो। तर कस्तो भयो भने जुन संविधान सभाले सहमतिको आधारमा संविधान नबनाउने अडान लियो, सङ्ख्या मात्र ठुलो हुँदो रहेछ र गणितकै आधारमा मात्र म संविधान बनाउँछु भनेर जब चार दलले तपाईँलाई निश्चय नै गरे 16 बुँदे सम्झौता मार्फत ज्येष्ठ 25 गते, अनि हामी बाध्य भयौँ। हामीले पहिला पनि चेतावनी दिएकै हो, राज्यले सुन्यो सुनेन थाहा छैन, तर हामीले चेतावनी दिएकै हो, संविधान सभाबाटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउनुहोस् एक, र संविधान सभा गणितमा नजानुहोस्, संविधान सभामा अधिकतम सहमति, हामीले पूर्ण सहमति भनेका थिएनौँ। मलाई थाहा छ चित्रबहादुर केसीजी संहिताको मामलामा सहमत हुनै सक्नुहुन्न, राप्रपा नेपालको फरक दृष्टिकोण छ, तथ्य यद्यपि अधिकतम सहमतिको आधारमा संविधान निर्माण गर्नुहोस् भनेर दुईटा अनुरोध हामीले पटक पटक गऱ्यौँ, तर राज्यले व्यवस्था गर्यो। ज्येष्ठ 25 गते जबरजस्ती 16 बुँदे सम्झौता लागू गर्यो। 16 बुँदे सम्झौताकै आधारमा संविधान निर्माण गर्न खोज्यो। सम्मानित सर्वोच्च अदालतले 16 बुँदेमाथि स्टे अर्डर दिइदिँदा पनि सम्मानित सर्वोच्च अदालतकै अवहेलना हुने गरी, त्यो न्यायाधीशको नाम तोकी तोकी अवहेलना गर्ने गरी उहाँहरू हामी 16 बुँदेकै आधारमा मात्र संविधान निर्माण गर्छौँ भनेर अड्डी कसे। कुरो अगाडि बढ्दै गयो, बढ्दै गयो। हामी तत्क्षण पनि भनिरह्यौँ, हेर्नुहोस् हामी संविधान सभा त्याग गर्छौँ, यिनीहरूले यी नाथेले के गर्लान् भनेर भ्यालु नै दिएनन्। हुँदा हुँदा अन्ततोगत्वा जब तपाईँलाई 31 र 32 हामीले बन्द गरेका थियौँ, 31 र 32 तपाईँलाई प्रहरी दमन भएपछि भाद्र 1 गतेदेखि हामीले अहिलेसम्म अनिश्चितकालीन आम हडताल गरेका छौँ मधेसव्यापी। र 1 गते राज्यले हाम्रो आम हडताललाई नजरअन्दाज गर्दै त्यसलाई दमन गर्ने उद्देश्यका साथ सप्तरीको भारदमा राजीव राउतको सिनामा गोली ठोकिदियो, एकजनालाई मारिदियो। त्यो मारेपछि आन्दोलन अहिलेसम्म अधावधिक छ, आन्दोलन झन् उचाइमा पुगिरहेको छ र हामी संविधान सभा पूर्व घोषणा अनुरूप नै छोड्न बाध्य भयौँ र त्यही दिनदेखि छोडेका छौँ। संविधान सभाबाट हामी बाहिरियौँ। यद्यपि हाम्रो इच्छा के छ भने अहिले पनि हामी त्यही अडानमा छौँ, हामी अब तपाईँहरूको त्यो संविधानको साक्षी बस्दैनौँ जुन संविधानले हामी साथ गरिएका सम्झौता विपरीत संविधान निर्माण गर्दैछ। हामी त्यो संविधानको साक्षी बस्दैनौँ जुन संविधान सभाबाट बन्ने संविधानले हाम्रा ती ऐतिहासिक आन्दोलन, खास गरेर मधेस विद्रोह र मधेस आन्दोलनको नाम नै त्यहाँबाट गायब गरिएको छ। हाम्रो प्रस्तावनामा हेर्नुहोस् भने, संविधानको विधेयकको प्रस्तावनामा हेर्नुहोस्, जनआन्दोलन लेख्न बिर्सनु भएन, सम्मान गर्छु म।
तपाईँलाई जनविद्रोह लेख्न पनि बिर्सिनु भएन, सम्मान गर्छु म, तर मधेस आन्दोलन लेख्न बिर्सिनु भएन।
तर प्रस्तावनामा लेखिएका कुराहरूलाई पनि विभिन्न टीका टिप्पणी भएका छन्। प्रस्तावना नै एक अध्याय जस्तो देखिएको छ भनेर टिप्पणी भएका छन्। प्रस्तावनामा ती कुराहरू समावेश गर्दैमा त्यो अधिकार सुनिश्चित हुने, त्यो कुरा उल्लेख नगर्दैमा अनि अधिकार सुनिश्चित हुने भन्ने कुरा त हुँदैन होला। र अब यहाँ देखिएको कुरा सुमन सर, जस्तो तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन के का लागि?
हुँदैन।
संविधान निर्माणकै लागि भनेर यहाँले उद्घोष गरिरहनु भएको छ।
हो हो,
अब संविधान सभाभित्र हुनुहुन्थ्यो, बाहिर आउने उद्घोष गर्नुभयो, यद्यपि त्यो कानुनी रूपमा त्यसले जुन मूर्त रूप लिन सकेको छैन है, एउटा त्यो पाटो अलग्गै भयो। त जे भए पनि तपाईँहरूले पत्र मार्फत नै बुझाइसक्नु भएको छ राजीनामा, त्यो तपाईँहरूको एउटा आन्दोलनको चरणको एउटा एक हिस्सा नै भयो। अब हामीले संविधान निर्माणको क्रममा जुन हामीले 47 सालको संविधानलाई फेर्दैछौँ, 2063 को अन्तरिम संविधानलाई फेर्दैछौँ भने यो संशोधन हुने प्रक्रिया छ भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको छ। अहिले नै सबै कुरा एकैचोटि चाहियो भनेर त लेडीधिपी गर्दाखेरि अनुपयुक्त हुन्छ कि?
सबै कुरा हामीले अहिले मागेका छैनौँ नयनजी। हामीले मागेको तपाईँलाई हामी साथ गरिएका सहमति र सम्झौताको कार्यान्वयन हो। हामी बुझ्दछौँ तपाईँलाई राज्यको सोचमै द्वेष छ।
हजुर।
सोचमै द्वेष भएपछि संविधानमा लेखिँदैमा यी सामाजिक शोषणको उन्मूलन हुन्छ भन्ने हामीलाई पनि हेक्का छैन।
हो।
हामीलाई थाहा छ सबै उन्मूलन एकैचोटि हुँदैन, तर संविधान निर्माणको अन्तिम क्षणमा छ। तपाईँलाई विधेयकको त्यो पारित भइसकेको छ, विधेयकमाथि दफावार छलफल चल्दैछ। हुँदाहुँदा भोलि पर्सि निपर्सि तपाईँलाई संविधान ल्याउने कुचेष्टाका साथ चार दल हिँडिरहेको छ। यस्तो परिवेशमा हामीले अहिले आन्दोलन नगरे कहिले गर्ने? रह्यो राजीनामाको कुरो, हामीले कानुनी रूपमा लिखित दिएर सभामुखलाई राजीनामा बुझाइसकेका छौँ।
हजुर।
हामीले राजीनामा दिएर हिँडेपछि हिँड्यौँ, अब उहाँले स्वीकृत गर्ने नगर्ने उनको अधिकार क्षेत्रभित्र पर्दछ। हामीले राजीनामा दियौँ।
त्यसको नि प्रक्रिया छ, जसरी संविधान सभामा एक एक गरेर बुझाउनु पर्ने, त्यसलाई चाहिँ पारित गराउनु पर्ने जुन कानुनी प्रक्रिया छ संविधान जुन संसद सचिवालय अन्तर्गतको।
यो प्रक्रियाको जिम्मेवारी संसद सचिवालयको छ। यो प्रक्रियाको जिम्मेवारी हामीले जुन सभामुखलाई नाम लेखेर दिएका छौँ उनको छ। हामीले छोड्यो भने छोड्यौँ र हामीले संविधान सभा त्याग गरेपछि गएर मधेसमा तपाईँको पनि रिपोर्टरहरू छ, हेर्नुहोस् आन्दोलन एकदम उचाइमा पुगेको छ। सद्भावना पार्टीको यो राजीनामाले अन्य मधेसवादी दलहरूमाथि पनि संविधान सभा त्याग गर र आऊ भनेर तपाईँलाई प्रेसर परेको छ। जहाँसम्म मैले संविधानका कुरा गरिरहेको थिएँ, प्रस्तावनामा साँच्चै मधेस आन्दोलन लेख्दैमा नलेख्दैमा हामी अधिकार प्राप्त अथवा अधिकारविहीन हुनेवाला छैनौँ। तर कस्तो छ भने हामी यो देशको नागरिक हौँ भनेर सबैले मानिरहेका छन्। राज्यले पनि मान्छ भने राज्यका मान्छ भने होइन, यो नयनजी अनुभूत हुन सकेको छैन,
मान्नै पर्यो, मान्छ भने होइन, यो त किन नेपालमा चाहिँ बसोबास गर्ने जन्मिएको जुन चाहिँ नागरिकता लिएको छ भने त्यसलाई मान्नुपर्छ भनेर भन्नु परेर।
अनुभूत हुन सकेको छैन नयनजी। कस्तो छ भने कर हामीसँग लिन्छन् राज्यले, ट्याक्स हामीसँग लिन्छन्, सबै थोकमा प्रयोग गर्छन्, तर यो देश मेरो हो भन्ने अनुभूति त हामीमा छ, देश मेरो हो भन्ने, तर राज्य मेरो हो भन्ने अनुभूति अहिलेसम्म राज्यले मधेसी समुदायलाई गराउन सकेका छैनन्। म उदाहरण दिन्छु, हामी यो देशको आधी जनसङ्ख्या हो, देशको आधी जनसङ्ख्या मधेस मात्रमा बसोबास गर्छन्।
हजुर।
तपाईँ जनगणनाको रिपोर्ट ल्याएर हेर्नुहोस्।
हजुर।
तर हामीले के भनेका छौँ भने समानुपातिक समावेशी प्रवेश गरौँ मधेसी समुदायको पनि। एकजना पहाडी समुदायका सिडिओले एकजना मधेसी समुदायका ती मैलो धोती लाएर आउने सेवाग्राही साथ गर्ने व्यवहार, एकजना मधेसी पहाडी समुदायको हाकिमले तपाईँलाई एकजना मधेसी समुदायको त्यो टुटेको चप्पल लाएर आउने एकजना वृद्धकोसँग गर्ने व्यवहार हेर्नुभयो भने यो राज्य मेरो हो भन्ने अनुभूत गर्नै सकिँदैन।
तपाईँले जुन एउटा एकाध कुरामा त्यसरी टिप्पणी गरिरहँदाखेरि कुनै बेलामा अब त्यो एकले अर्कोलाई लगाउने आरोप भयो कि, जस्तो कुनै ठाउँमा पहाडिया मूलको चाहिँ प्रशासक अधिकृत त्यहाँ छ, उसले गर्ने व्यवहार त्यस्तो खालको भयो भनेर त्यो एउटा सानो कुरालाई लिएर यो ठुलो कुरा बनाउनु पर्ने आवश्यकता छैन।
होइन यो
तर विभेद हाम्रो जुन सामाजिक परिवेश छ त्यो विभेद छ र त्यसलाई बिस्तारै बिस्तारै हामीले जुन चिर्दै जानुपर्ने भन्ने त कुरा त तपाईँले पनि बुझ्नु भएको छ।
हो, त्यही चिर्दै जाने उपायहरू हामीले निकालेका छौँ। हामीले के भनेका छौँ भने बराबरी हैसियत देऊ, बराबरी जनसङ्ख्या छौँ हामी, यो देशलाई कर पनि हामीले थुप्रै तिरेका छौँ। यो देशले भन्छ हाम्रो 80% कृषियोग्य भूभाग मधेसमा पर्छ, स्वीकार गर्छ। देशको सबभन्दा ठुलो आय स्रोत जसमाथि देशको बजेट नै निर्भर गर्छ, 1600 किलोमिटरको नेपाल भारतको खुला सिमाना मधेसमा पर्छ, यो पनि स्वीकार गर्छ। सब थोक स्वीकार गरेपछि अधिकार दिन किन स्वीकार गर्दैन? हामीले के भनेका छौँ भने त्यो एकजना सिडिओ साहबको व्यवहारले त्यहाँ उल्लेख यो यहाँ उल्लेख गर्दैमा साँच्चै पुरै राज्यको व्यवहार म भन्न सक्दिनँ, तर हामीले के खोजेका छौँ भने त्यसको निदान छ।
जब प्रत्येक थोकमा हामी आदि छौँ, तपाईँलाई कर पनि हामीले बढी दिएका छौँ, तपाईँलाई सब सेवा पनि हामीलाई बढी चाहिन्छ। हामीले के खोजेका छौँ भने यो देशमा अगर 1 लाख नेपाली सेना छन् भने त्यसको आधी नेपाली सेना मधेसियाको छोरोलाई बनाइदिनुहोस्।
होइन, बनाउने नबनाउने कसले भनेको छ?
एकजना त्यो बाउलाई गर्व नबनाउने नीति र नियमले भनेको छ।
सुन्नु न मनिष कुमारजी, नबनाउने कसैले पनि भनेको छैन। बन्नको लागि जुन त्यो त्यसको प्रक्रिया छ, त्यो प्रक्रियामा सामेल हुनु पर्यो। त्यसको चाहिँ प्रशिक्षण हुन्छ, तालिम हुन्छ त्यसको।
प्रक्रियामा सामेल छौँ नयनजी, हामी प्रक्रियामा सामेल हुन्छौँ। तर तपाईँलाई नेपाली सेनाको तपाईँले संरचना हेर्नुभयो भने एकदम एकात्मक छ। लोकतन्त्रको व्यवस्था पश्चात अलिकति त परिमार्जित गरिएको छ, तर अझै पनि हेर्ने हो भने त्यहाँ मधेसी समुदायका व्यक्ति जुत्ता पालिस गर्न लिन्छन्, मधेसी समुदायका व्यक्ति कपडा धुन लिन्छन्, आइरन गर्न लिन्छन्, कपाल काट्न लिन्छन्। तर हामीले त्यो खोजेका होइनौँ। हामीले जर्नेल, कर्नेल, त्यहाँको आइजिपी, ठुल्ठुला पदमा पनि मधेसी समुदाय खोजेका हौँ। यो नेपाली सेना मेरो हो, नेपाल मेरो हो, हामीले पनि नेपालको सुरक्षा गर्न पाउनुपर्छ, राष्ट्रको त्यो बन्दुक हाम्रो पनि छोराछोरीको काँधमा हुनुपर्छ भन्ने हामीले इच्छा राखेका छौँ।
हजुर हजुर
सिडिओमा हेर्नुहोस्, रोकेको छैन, लोकसेवाबाट तपाईँलाई सिडिओ भन्छ, तर लोकसेवाको तपाईँले सिलेबस गरेर हेर्नुभयो भने मातृभाषामा लोकसेवाले परीक्षा लिँदैन। लोकसेवाको कार्यालयहरू पनि मधेसबाट सारेर झन् ठुल्ठुलो टाढा हुन्छ। म सप्तरीकै उदाहरण दिउँ, तपाईँलाई सप्तरीको सदरमुकाम राजविराज, सगरमाथा अञ्चलकै सदरमुकाम राजविराज, सब कार्यालय छ त्यहाँ, पुनरावेदन छ, सब थोक त्यहाँ अञ्चल स्तरीय अथवा जिल्ला स्तरीय कार्यालय छ।
हजुर
थुप्रै कार्यालय त विस्थापन पनि भइरहेको छ र लोकसेवाको कार्यालय त्यहाँ छैन। लोकसेवाको कार्यालय दिक्तेलमा छ। मान्छे त्यहाँको विद्यार्थी नपुगोस् भन्ने उद्देश्यका साथ नै होला, किनकि दुर्गममा किन राख्ने होला, सुगममा किन राख्दैन। मैले भन्न के खोजेको भने लोकसेवा आयोग पनि तपाईँलाई विभेदी छ। उसले हामी बच्चादेखि के सिक्छौँ भने बन्चरो बन्चरो हामीलाई किताबमा पढाइन्छ, तर हामीले कुल्हेर भनेर सिकेका हुन्छौँ। त्यही दाउरा काट्ने औजारलाई हामीले कुल्हेर भन्छौँ, तर हामीलाई किताबमा जहिले पनि बन्चरो बन्चरो सिकाइरहेको हुन्छ।
हजुर।
पिरो लाग्छ, खाँदाखेरि पिरो लाग्छ, हामीले किताबमा पिरो पिरो भनेर सिकिरहेका हुन्छौँ, तर घरमा गएर खाँदा आमा बुवाले भन्नुहुन्छ करु लाग्लो भनेर हामीले त्यो भाषिक विभेद छ। अर्थात् लोकसेवामा हाम्रो
मनिष कुमारजी, जस्तो अब यो प्रक्रिया भनेको चाहिँ एउटा समुदाय विशेषको लागि विशेष अधिकार अथवा त्यसमा केही कुराहरू परिमार्जन गर्नु पर्यो भन्ने कुरा तपाईँको कुरालाई नाजायज मान्दिनँ। त्यो समुदाय क्षेत्र अन्तर्गतको जुन भाषाको जुन हाम्रो चलन छ त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला। र अब त्यो अहिले भर्खरै तत्कालै लागू गरेर त हुँदैन, होइन? लागू
संविधान बन्ने क्रममा छ नयनजी, हामीले लागूको अपेक्षा अहिले नगरे कहिले गरौँला?
अब हामी कहाँ 123 र 125, सुन्नु न मनिष सर, हामी कहाँ 125 र 123 को जुन एउटा यो सङ्ख्या छ भाषा र जातको, होइन?
यत्रा सैकडौँ वर्षदेखि गरिएन।
अब सबैले आफ्नो भाषामा हुनु पर्यो भनेर भन्दाखेरि त फेरि समस्या आउला सबैलाई।
मातृभाषामा शिक्षा दिइनुपर्छ भन्ने कुरो शिक्षा मन्त्रालयले स्वीकार गरिसकेको कुरो हो। मातृभाषामा लोकसेवाको परीक्षा हुनुपर्छ भनेर अपेक्षा राख्नु के गडबडी हो र? 123वटा मातृभाषा छन् भने 123वटै मातृभाषाको संरक्षण हुनुपर्दछ।
हजुर, अब त्यो कुरालाई लागू गर्नको लागि अहिले हामी जुन एउटा परीक्षणको क्रममा रहेको जुन प्रदेश निर्माण सङ्घीय गणतन्त्रमा उन्मुख हुनको लागि जुन एउटा प्रक्रिया हामीले अवलम्बन गरेका छौँ, त्यसलाई नै रोकेर जाँदाखेरि त झन् हाम्रो जुन प्राप्त उपलब्धि झन् गुम्ने भयो भने अब फेरि सुरुवातदेखि हामी लड्ने।
हो नयनजी, अब हामी कुराकानीको चुरोमा आयौँ। मैले के भन्न खोजेको थिएँ भने यी सबै कुरोहरू नेपाली सेनामा हाम्रो प्रतिनिधित्व, देशको राज्यको प्रत्येक उच्च तह तबकामा हाम्रो समानुपातिक समावेशी प्रतिनिधित्व, नेपालीको, नेपाली जनताको, नेपालमा बस्ने सबै वर्ग समुदाय लिङ्ग वर्गको त्यो परिवेश समावेशको एउटा उत्तम बाटो हामीले भनेका थियौँ सङ्घीयता।
हाम्रो भनेको नेपालीको भन्नुहोस् न। हजुर, हजुर
देश सङ्घीय भयो भने काठमाडौँ मात्र मुलुक हो, काठमाडौँमा बस्ने मात्र यस मुलुकका जनता हुन्। ती खस समुदायका व्यक्ति जसको जनसङ्ख्या 20% मात्र छ र उसले बाँकी 80% माथि शासन गरिरहेको छ, ती खस आर्य मात्रको तपाईँलाई यो मुलुक हो जसको परिभाषा संविधानको विधेयकमा लेखिएको छ। अन्य जात जाति समुदायको परिभाषा लेख्न बिर्सिनुभयो चार दलले, तर खस र आर्यको परिभाषा लेख्न एकदम याद गरेर भाषाविद जस्तै लेख्नु भएको छ। त्यो खस आर्य मात्रको मुलुक हो। यी कुराहरूबाट उन्मुक्त हुनको लागि यो मुलुक सबैको हो, यो राज्य सबैको हो, सबैले समान अधिकार, विकास निर्माणमा समान अधिकार, राज्यको उच्च तह तबकाको पहुँचमा समान अधिकार प्रवेश गराउने एउटा उत्तम माध्यम भनेको सङ्घीयता हो। हामीले खोजेको सङ्घीयता हो। सङ्घीयताका पनि हामीले आधार प्रस्तुत गरेका थियौँ। सद्भावना पार्टीले अथवा मधेसवादी दलहरूले हामीले के आधार प्रस्तुत गरेका थियौँ भने पहिचान र सामर्थ्यको आधारमा सङ्घीय बनाऊ। सङ्घीयता दिँदा हिजो विषयगत समितिमध्येका संविधान सभाको 2064 को संविधान सभाको विषयगत समितिमध्येका राज्य पुनर्संरचना समितिले थुप्रै काम गरेका छ, त्यो समितिको प्रतिवेदनलाई आधार बनाऊ।
हजुर
र तेस्रो हामीले के भनेका थियौँ भने त्यही संविधान सभाले नै, सरकारले नै अन्तरिम संविधान 2063 बमोजिम राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोग बनाएको थियो, जसको प्रतिवेदनलाई आधार बनाऊ। यी तीनवटा आधारमा यो देशमा सङ्घीयता निर्माण गर। त्यो सङ्घ के भन्छ भाषाको आधारमा हुनेछ, त्यो सङ्घ तपाईलाई सांस्कृतिक आधारमा हुनेछ, रहनसहनको आधारमा हुनेछ र त्यो सङ्घ बनाऊ। सङ्घीयता आएपछि के हुन्छ भन्न खोज्नुहुन्छ होला, थुप्रैले विवेचना गरेका छन्, सङ्घीयता आएपछि देश टुक्रिन्छ, तर सङ्घीयता आएपछि देश टुक्रिँदैन।
हो, तर यहाँनिर देखिएको कुरा के हो भने जुन हामी सङ्घीयतामा प्रवेश गर्ने क्रमको यो अन्तिम घडीमा आउँदाखेरि जसरी हाम्रो क्षेत्रको विकास हुनुपर्छ, हाम्रो समुदायको उन्नति हुनुपर्छ भनेर एकहोरो रटान भयो। यसले देश विखण्डन होइन, यसले देशलाई एकजुट बनाउँछ, देश बलियो बनाउँछ भन्ने जुन खालको सन्देश हामीले दिन नसक्दाखेरि एकपक्षीय रूपमा हाम्रो मात्रै भलो हुन्छ, अरूकोलाई हामी भलो गर्दैनौँ भन्ने खालको सन्देश गइरहेको छ। अब यसलाई चिर्नको लागि के गरिरहनु भएको छ?
हामीले त तपाईँलाई कस्तो भनेको छ भने नि, म वचन दिन्छु, मधेस प्रदेश भयो भने मधेस प्रदेशमा तपाईँलाई जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व गराइन्छ। हाम्रो सरकार भयो भने हुन्छ होला नै, मलाई लाग्छ हामी समानुपातिक समावेशी प्रतिनिधित्व गराउँछौँ। यसरी राज्य जस्तो होइन। हामीले एकात्मक राज्य सत्तालाई किन तोड्यौँ भने राजाको त्यो एकात्मक शासन सत्ता जसले 350 वर्षसम्म शासन गर्यो, तर हामीले यसो हेर्दा हेऱ्यौँ त्यो राजाको एकात्मक शासन प्रणालीले कहिल्यै मधेसीलाई एउटा आफ्नो राजदरबारको फुल टिप्नेमा पनि राखेन। आफ्ना केही चाटुकारहरूलाई राणा थारू समुदायबाट टिप्ने अनि त्यसलाई चाहिँ उच्च पद दिने, हामीले राणा थारूलाई दियौँ है, एकजना थारू समुदायबाट टिप्ने हामीले दियौँ है, एकजना मधेसी समुदायबाट टिप्ने हामीले दियौँ है भनेर आफ्ना भाइ भारदारहरूलाई मात्र पद दिन्थे र राज्यको मूल प्रवाहमा दिन्थे। हामीले के भन्न खोजेका छौँ भने आसन्न संविधान, निर्माणाधीन संविधानमै अब उल्लेख गर, अब यो राज्य समावेशी हुनेछ। मधेस आन्दोलनको परिणाम हो नयनजी समावेशिता। मधेस आन्दोलनमा जब हामीले राज्यसँग 8 बुँदे सम्झौता गऱ्यौँ, त्यो 8 बुँदे सम्झौतामा स्पष्ट उल्लेख छ अब उपरान्त राज्य समावेशी समानुपातिक हुनेछ। तर अहिलेको विधेयकबाट त्यो समावेशी समानुपातिक पनि गायब गरियो। हामीलाई दिँदै आएको नागरिकताको त्यो ऐन त गायब गरियो। नागरिकताको बारेमा तपाईँलाई कति थाहा छ, आम जनतालाई पनि थाहा भइसकेको कुरा हो। संविधानको वर्तमान विधेयकमा नागरिकताको बारेमा के लेखेको छ भने विदेशी दम्पतिसँग विवाह गरेर जन्मेका सन्तान यो देशको अङ्गीकृत नागरिक हुनेछ। फेरि त्यही संविधान विधेयकको अर्को ठाउँमा के लेखेको छ भने यसरी नेपालको उच्च तह र तबका अर्थात् संवैधानिक पदहरू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, मुख्यमन्त्री, प्रदेश अध्यक्ष, तपाईँलाई प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी, नेपाली सेनाका प्रमुख, तपाईँलाई न्यायालयका प्रमुख, यी सबै पदमा वंशज नागरिक भएको व्यक्ति मात्र पुग्न सक्नेछ। यसरी हेर्ने हो भने यो संविधानको विधेयक अन्तरिम संविधान 2063 भन्दा पनि अधोगतिको छ।
भनेपछि नागरिकतामा पनि तपाईँहरूको अलिकति त्यसमा समस्या देख्नुहुन्छ, तपाईँहरूलाई चित्त जस्तो।
ठुलै समस्या छ, ठुलै समस्या छ। यो विधेयक यसरी नै पारित भयो भने अहिले तुरुन्त 20 लाखभन्दा बढी युवा जो मधेसमा छन्, जसको मामाघर भारतमा छ र जो 18 वर्ष पुग्नै आँटेका छन् अथवा 18 वर्ष पुगिसकेर पनि नागरिकताको लागि आवेदन गरेका छैनन्, ती सबै व्यक्तिहरू यो देशको दोस्रो दर्जाको नागरिक हुनेछन्। अनागरिकै त नभनौँ, तर दोस्रो दर्जाको नागरिक हुनेछन्।
तर नागरिकतामा त संशोधन गरिएको छ बाबु वा आमाको सट्टामा।
वा र रवाला संशोधन गरियो, तर त्यो 13 र 13.3 जुन छ नि, 13.3 को त्यो ऐन संशोधन गरिएको छैन। त्यसले एकपक्षीय ढङ्गले नेपालका मधेसी समुदायका व्यक्तिहरू जसको वैवाहिक सम्बन्ध भारतसँग छ, मधेसमा त कस्तो छ नयनजी, सायदै कुनै परिवार होला जसमा तपाईँलाई श्रीमती, आमा वा बहिनी छोरी यसमध्ये एकजना भारत पठाइएका छैन र भारतबाट ल्याइएका छैन।
हजुर।
अटुट तपाईँलाई वैवाहिक सम्बन्ध छ। यो राजा जनकदेखि अहिलेसम्म चलिआएको छ। हाम्रो सीताजीको विवाह तपाईँलाई अयोध्यामा भएको थियो, त्यस्तै अहिले पनि तपाईँ त्यो बिहेको लगनको टाइममा हेर्नुभयो भने निर्बाध रूपले नेपाल भारतबीच वैवाहिक सम्बन्ध भएको देख्न सकिन्छ। ती जन्तीका बसहरू यताबाट उता गइरहेका हुन्छन्। तर अब किन भारतले छोडिदिने?
अब यो कुरामा नागरिकताको विषयमा जुन कुरा यहाँले बताइरहँदाखेरि जुन सम्बन्ध हाम्रो पहिलेदेखि उता छ र त्यताबाट यताबाट उता बिहे गर्ने, उताबाट यता बिहे गर्ने जुन परिपाटी छ त्यसलाई ख्याल नगरिकन अब जुन व्यवस्था गरिएको छ त्यसमा तपाईँको चित्त बुझाइ छैन, होइन?
छैन चित्त।
अब यहाँ कस्तो भने तपाईँहरूलाई चित्त बुझाइ नहुने र तपाईँको चित्त बुझाइमा त्यहाँ सुनवाई नगर्ने किन नगरे होला त उसो भए?
त्यही म फेरि सुरुकै निवेदन गर्छु, देश मेरो हो, देश मनिष कुमार सुमनको पनि हो भन्ने अनुभूति ममा छ, तर राज्य मेरो हो भन्ने अनुभूतिमा छैन। यी देशका सञ्चालकहरू जुन छन्, यी राज्यका सञ्चालकहरू जुन छन्, तिनीहरू तपाईँलाई हिजोसम्म थालभरि भात खान्थे, पुरै थालभरिको भात एक्लै खान्थे। आज जब लोकतन्त्र आयो, गणतन्त्र आयो, देशमा समावेशिताको युद्ध भयो, ठुल्ठुला आन्दोलनहरू भए, थारू समुदायबाट उठे, तपाईँलाई के भन्छ जनजाति समुदायबाट उठे, मधेस आन्दोलन भयो, त्यसपछि सम्झौता त गरे, ल यो थालभरिको भात बाँड्ने, तर आज बाँड्दा पीडा हुँदो रहेछ, भोलि म भोकै बस्छु कि भन्ने पीडा हुँदो रहेछ। त्यही कारणले तपाईँलाई तिनीहरू अधिकार दिने पक्षमा छैनन्। सङ्घीयताकै अहिलेको बाँडफाँड 7 प्रदेशलाई हेर्ने हो भने स्पष्ट झल्किन्छ। 1 नम्बर प्रदेश कुनै नेता प्रमुखको भोट ब्याङ्कको प्रदेश हो। भोलि प्रधानमन्त्री हुनै लाग्ने व्यक्तिले पछि गएर म मुख्यमन्त्री कसरी बन्छु भन्ने एउटा डिजाइनका साथ 1 नम्बर प्रदेशको संरचना कोरिएको छ। 7 नम्बर प्रदेश त्यस्तै हेर्नुहोस्, प्रधानमन्त्री भइसकेको व्यक्तिले भोलि म फेरि कसरी मुख्यमन्त्री बन्छु, कस्तो कुरो होला। नरेन्द्र मोदीजी गुजरातको मुख्यमन्त्रीबाट भारतको प्रधानमन्त्री भइसकेपछि अब म ठोकुवा साथ भन्न सक्छु, उनले फेरि कुनै प्रदेशको मुख्यमन्त्री भन्ने स्वप्न हेर्नुहुन्न, त्यो उनको अपमान हुनेछ। राजनैतिक ओहदाको
महेशजी, जस्तो यो प्रदेशको सीमाङ्कन जुन जसरी आयो त्यो आफ्नो ठाउँमा छ, त्यहाँ निर्माण भइसके पछाडि सरकार बन्ने प्रक्रिया अब पछाडिको कुरा भयो, मुख्यमन्त्री बन्ने र मन्त्रीमण्डल बन्ने अर्कै कुरा भयो, त्यो त अलिक पछाडि कुरा भयो। अब हामी अगाडितर्फै फर्कौँ। अब तपाईँहरू संविधान सभाबाट बाहिरिएको उद्घोष गर्नुभएको छ र जति बाहिरिएका छन्, जति विरोधमा छन्, तिनीहरूलाई सरकारले पत्र पठाएको छ होइन?
हजुर,
त्यो पत्रलाई त तपाईँले आत्मसात गर्नुहुन्छ, वार्तामा त बस्नुहुन्छ होला नि होइन?
वार्ताको विरोध त हामी गर्दै गर्दैनौँ। यो मुलुकमा हामी पनि शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, एकदम शान्ति।
शान्तिपूर्ण भनेर जति तपाईँले उद्घोष गरिरहनु भएको छ नि, त्यो शान्तिपूर्ण छैन, शान्तिपूर्ण चाहिँ नभनिदिनु होला।
म ठोकुवा भन्छु नयनजी, एकदम शान्तिपूर्ण छ।
हजुर, शान्तिपूर्ण आन्दोलनमा मान्छे मरेका छन्, त्यसपछि तोडफोड भएको छ, त्यो शान्तिपूर्ण होइन होला नि।
हामीले आन्दोलनकारीको तर्फबाट मान्छे मारिएका छैनन्।
त्यो त सबैले आफू बचाउ गर्नको लागि त्यस्तो भन्छन्, सरकारलाई दोष दिने परिपाटी हो।
मान्छे मार्ने काम होइन, मान्छे मार्ने काम तपाईँलाई राज्यले गरेको छ।
होइन, त्यो मार्ने क्रम पनि कस्तो भने त्यहाँ जुन घटना घट्यो त्यसलाई अन्य क्षति हुनुबाट जोगाउनको लागि त्यो बाध्य भएर गरिने प्रक्रिया सरकारले भन्छ। तपाईँहरू सोझै के लाउनुहुन्छ, सरकारले गोली ठोक्यो भन्नुहुन्छ भने अब जति क्षति हुनुपर्ने त्यो जोगाउँदाखेरि झन् जुन राज्य पक्षलाई जुन दोष छ नि त्यो एकपक्षीय रूपमा भयो क्या।
अन्य थुप्रै प्रक्रिया थिए, एकपक्षीय रूपमा छैन। म प्रहरीमा कहिले जागिर गरिनँ, मेरो परिवारको मान्छे पनि प्रहरीमा छैनन्, तर मैले सुनै बुझेको प्रहरी नियमावली अनुसार गोली ठोक्दाखेरि तपाईँलाई अन्तिम उपाय हो गोली ठोक्नु, त्योभन्दा पहिले थुप्रै उपायहरू हुन्छन्।
हजुर
तपाईँलाई पानीको फुहारा हाल्नु, सिटी बजाउनु, लाठी चार्ज गर्नु, गोली ठोक्नु पऱ्यो भने हवाई फायर गर्नु, कमरभन्दा तल ठोक्नु। तर राजीव राउतको छातीमा बाँकी कुनै विधि प्रक्रिया नअपनाइकन कुनै पानीको फोहोरा फालिएको छैन, कुनै लाठी चार्ज गरिएको छैन, कुनै सिटी बजाइएको छैन, कुनै पूर्व घोषणा माइकिङ गरिएको छैन, सिधा सिनामा गोली ठोकिएको छ,
हजुर, राजीव राउतको घटनाले त्यो मधेसलाई जति पिरोलेको छ त्यो पहाडीलाई पनि पिरोलेको छ। कुनै पनि नागरिक मर्दाखेरि त्यो नेपाली पुत्र मरेको छ, त्यो नेपाली भूमिमा जन्मिएको व्यक्ति मारिएको छ।
नागरिकलाई पिरोलिएको छ। नयनजी, म तपाईँको यो कुरोसँग सहमत छु।
र अब तपाईँले पुलिसको नियमावलीमा फोहोर हान्नुपर्छ, गोली यहाँनिर ठोक्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरू शान्तिपूर्ण आन्दोलन भनिरहनु भएको छ। शान्तिपूर्ण आन्दोलन भनेको आमसभा गर्ने, जुलुस निकाल्ने, धरना दिने, नारा लगाउने जुन हाम्रो जुन एउटा अधिकार छ त्यो अधिकारलाई कसैले पनि वञ्चित गर्न हुँदैन, गरिएको पनि छैन। तर शान्तिपूर्ण आन्दोलन भनेको सरकारी कार्यालयमा आक्रमण गर्ने, गाडी जलाउने, पसल तोडफोड गर्ने, लाठी अन्य लगायतका जुन सशस्त्र जस्तो देखिने गरेर चाहिँ आन्दोलनमा चाहिँ त्यस्तो खालको गतिविधि देखाउने त्यो शान्तिपूर्ण भएन नि होइन?
म शान्तिपूर्ण कसरी छ भन्छु।
कि त्यो प्रतिकारमा त्यस्तो भयो, बाध्य भएर भयो?
हामीले महात्मा गान्धीले प्रतिपादित गरेकै शान्तिपूर्ण आन्दोलनलाई निरन्तरता दिएका छौँ।
हजुर।
मधेसी आन्दोलनका प्रणेता, मधेसवादका प्रणेता स्वर्गीय गजेन्द्र नारायण सिंहले देखाएकै बाटो अनुरूपको शान्तिपूर्ण आन्दोलन भइरहेको छ। म हिजो भर्खर आन्दोलनकै भूमिबाट यहाँ आइपुगेको छु। म तपाईँलाई त्यहाँको दिनचर्या बताउँ। बिहान सबैजना कार्यकर्ताहरू, आम जनताहरू भेला हुन्छन्, शान्तिपूर्ण जुलुस गर्छन्, दिउँसो तपाईँलाई सभा गर्छन्, अन्य कार्यक्रमहरू गर्छन्, त्यही आमसभा भइरहेको छ। अब त्यो जुलुसको
तर हिजोकै घटनालाई हेर्ने हो भने निषेधाज्ञा जारी गरिएको ठाउँमा सुतली बम प्रहार गरेर त्यहाँ पेट्रोल पम्पमा निषेधाज्ञा हामीले गरेको उसमा चाहिँ किन तैँले चाहिँ बन्द अवज्ञा गरिस् भन्ने खालको।
एक त हामीले राज्यलाई भनेका छौँ, तपाईँ संविधान निर्माण गर्ने बेलामा निषेधित क्षेत्र घोषणा गरेर संविधान निर्माण गर्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर संविधान निर्माण गर्ने, सेना परिचालन गरेर संविधान निर्माण गर्ने, सशस्त्र प्रहरी परिचालन गरेर निर्माण गर्ने, यसरी निर्माण त दुनियाँको कुनै मुलुकमा संविधान बनेको थिएन।
होइन, यो
जब हामीले संविधान जनताकै लागि बनाएका छौँ भने
गरिएको प्रक्रिया त कसैलाई पनि स्वीकार्य छैन। यसलाई किन भन्दाखेरि अब यसको दुईटा बाटो भयो।
स्वीकार्य छैन हो, राज्यले बुझिदिनुपर्छ।
हामीलाई पनि चाहिएको छ कि सबैको सहमतिमा, सबैको सहभागितामा, सबैको उल्लासमय रूपमा चाहिँ हामी ताली पड्काएर चाहिँ संविधान
अनि मुख थुनेर, आम जनताको मुख थुनेर त्यसलाई घरबाट बाहिरै ननिस्किन दिएर त्यसको शान्तिपूर्ण प्रदर्शनमाथि दमन गरेर त्यसले सडक माध्यमबाट चित्कार लगाएका ती शब्दहरूलाई बन्द गरेर त्यसको आवाजलाई ती गोली ठोकिदिएर संविधान निर्माण गरेपछि त्यो संविधान कति दिन टिक्ला? काङ्ग्रेसकै नेताहरूले भन्ने गरेका छन् यो संविधान 5 वर्ष टिक्दैन। हामीले के खोजेको हो, कस्तो संविधान बनाउनु खोजेको हो? आफू मुख्यमन्त्री बन्ने, भोलि तपाईँलाई राष्ट्रपति को बन्ने, भोलि प्रधानमन्त्री को बन्ने भन्ने जस्ता डिजाइनलाई पुरा गर्न हामीले संविधान निर्माण गर्न खोजेका हौँ भने नेपाल संविधानविहीन अवस्थामा थिएन। नेपालमा यद्यपि अहिले पनि अन्तरिम संविधान चल्दैछ।
अहिले पनि छ, अन्त छ।
नेपाल यस्तो कुनै हामी ट्रेजेडीमा छैनौँ कि हामीसँग संविधान नै छैन। यसरी हेर्ने हो भने 2047 सालको संविधानलाई पनि धेरै सुन्दर भनिएको थियो। त्यसमा कमा पूर्ण विराम केही परिवर्तन हुँदैन, यो त गीताको ज्ञान हो भनेर पनि तत्क्षण बनाउनेहरूले भनेकै थिए। पछि आएर 2063 को संविधान बन्यो। हामीले यो अन्तरिम संविधानबाट कति दिन चल्ने भनेर न संविधान सभाबाट नयाँ संविधान गर्न खोजेका हौँ।
मैले फेरि तपाईँलाई यहीँ रोकेँ।
कुनै संविधानको गाता फेरेर त्यही संविधान यसरी जनतालाई देखाइदिएर आफू कतिखेर प्रधानमन्त्री बनिहाल्ने भन्ने कसैको हतारोलाई हो, कसैको हतारो होला, कसैको हतारोलाई सर्वसिद्ध गरिदिनको लागि नेपाली जनतामाथि हामी नथोपौँ।
कसैलाई प्रधानमन्त्री बन्न हतार होला, कसैलाई मुख्यमन्त्री बन्न हतार नै होला फेरि। तर हामीले जनता जनता भनेर जति चाहिँ हामी आवाज दह्रो बनाएर भन्छौँ, जनताको लागि भनेर भनिरहँदाखेरि त्यही जनता नै पिल्सिरहेका छन्। हामी जनताको मुक्तिका लागि भनेर आन्दोलन गर्छौँ, जनताको अधिकारको लागि चाहिँ हामी लडाइँ गर्छौँ, तर त्यही जनता चाहिँ पछि आएर पिल्सिरहेका छन्। हामीले विभिन्न कालखण्डका जुन आन्दोलनहरू हेर्ने हो भने अहिलेसम्म आउँदाखेरि एउटा स्टेप त हामीले पार गरिसकेका छौँ र पनि केही अप्ठ्याराहरू अझै पनि बाँकी रहेका छन्। अब भनिदिनु होला, तपाईँहरूको आन्दोलन एकातर्फ छ, सरकारले वार्ताको लागि बोलाएको छ, वार्ताको लागि वार्ता गर्ने भनेर तपाईँहरू अगाडि आउनु भएको छैन। जुन यहाँको कार्यालय पनि सारेर उता मधेसमै राख्ने उद्घोष गरिसक्नु भएको छ, उतै गर्नुपर्ने वार्ता कि यतै आएर गर्नुहुन्छ?
कस्तो छ भने नि नयनजी, आन्दोलन हाम्रो रहर होइन। हामी पनि चाहन्नौँ आफ्नै गाउँठाउँलाई बन्द ठप्प गरेर राज्यलाई झुकाउँ भनेर हाम्रो रहर होइन। आन्दोलन हाम्रो बाध्यता हो।
हजुर,
यो राज्यले तपाईँलाई शान्तिपूर्ण भाषा बुझ्छ कि, सडकको चित्कार बुझ्छ कि भन्ने एक प्रकारको अन्तिम प्रयास हो। मैले अघि पनि निवेदन गरेँ, महात्मा गान्धी र गजेन्द्र नारायण सिंहले प्रतिपादित गरेका ती सिद्धान्तहरूको आधारमा हामीले शान्तिपूर्ण बन्द गरिरहेका छौँ र शान्तिपूर्ण आन्दोलनको चरम उत्कर्ष हो आम हडताल।
त्यो तपाईँले शान्तिपूर्ण जति बारम्बार भनिरहनु भएको छ, आन्दोलनकारीले ल्याउने मनिषजी, अस्ति मैले चौधरीलाई पनि बोलाएको थिएँ, थरोट आन्दोलनका एकजना संयोजक हुनुहुन्थ्यो, उहाँले पनि शान्तिपूर्ण भन्नु, जुन कैलालीको टिकापुरमा त्यहाँ हिंसक घटना घट्यो त्यसको लेखाजोखा, त्यसको मूल्याङ्कनका लागि समिति पनि बनाइएको छ।
त्यसको पनि तपाईँलाई कर्णकटु लागिरहेको छ
शान्तिपूर्ण भनेर जति भनिए तापनि त्यो शान्तिपूर्ण छैन क्या, त्यो त तपाईँले मान्नुहुन्छ नि। आत्मादेखि भनेर त त्यो तपाईँलाई आत्मामा चित्त बुझेको छ?
होइन? आन्दोलन तपाईँलाई कुनै एकजना मात्र व्यक्तिले गर्ने चिज होइन नयनजी। आन्दोलन भन्ने कुरो लाखौँ लाख जनता सडकमा ओर्लिन्छन्। लाखौँ लाख जनतामध्ये कोही एकजना उत्तेजित भएर ढुङ्गा हाने भन्दैमा पुरै आन्दोलनलाई दोषी गर्नु हुँदैन।
हजुर
म तपाईँलाई भन्छु, व्यक्ति गलत हुन सक्छ तर पुरै गाउँ गलत हुँदैन।
हजुर,
कुनै एकजना अगुवा गलत हुन सक्दछ, त्यो समुदाय नै गलत हुन सक्दैन।
सक्दैन।
मैले भन्न खोजेको त्यो आन्दोलनमा साँच्चै पनि फुच्चाफुच्चीहरूले कहिलेकाहीँ ढुङ्गासुङ्गा फ्यालेका होला, नफ्यालेका होइनन्, तर प्रशासनले त्यसको जवाब यस्तो बर्बरताले दिन्छ, यस्तो बर्बरताले दिन्छ, कुरै नगरौँ।
हजुर,
हिजो मात्रको घटना भन्छु म तपाईँलाई, लाहानमा शान्तिपूर्ण बन्द गराउन कार्यकर्ताहरू हिँडिरहेका थिए। प्रशासनले तिनीहरूलाई थुने थुने मात्र होइन, भित्र लगेर यस्तो बर्बरपूर्ण तरिकाले पिटिएका छन्। राज्य तपाईँको हातमा हुँदैमा, देश तपाईँको हातमा हुँदैमा, प्रहरी तपाईँको हातमा हुँदैमा त्यसरी पिट्ने हो र? त्यो प्रहरी दाजुभाइलाई पनि हामी अनुरोध गर्छौँ, हामीले यो आन्दोलन कुनै एउटा समुदाय, कुनै एउटा क्षेत्र मात्रको लागि गरेका होइनौँ।
त्यस्तो देखियो।
त्यस्तो देखियो। हामीले यो आन्दोलन त्यो प्रहरी दाजुभाइलाई पनि भोलि तिनको पनि बालबच्चाको भविष्यको लागि गरेका हौँ। त्यही भएर कुनै गृहमन्त्रीलाई खुस गर्नको लागि, कुनै मन्त्रीहरूलाई खुस गर्नकै लागि, कुनै पार्टी विशेषलाई तपाईँलाई खुसी तुल्याउनकै लागि आम जनतामाथि यसरी बर्बर दमन नगर्नुहोस्। थुप्रै ठाउँमा देखाइदिएका छन्। तपाईँलाई सेनालाई, नेपाल प्रहरीलाई गोली ठोक्ने आदेश दियो, गोली ठोक्ने आदेश दियो, तर त्यो प्रहरीले म ठोक्दिनँ भनेर ठोकुवा जवाब दियो र गोली चलाइरहेको त्यो प्रहरी अधिकृतको बन्दुक पनि माथि तेर्साइदियो। अझै पनि 2-3 जना कारबाही स्वरूप थुनुवामा छन् भनेर हामीले सुनेका छौँ। यद्यपि यो पुष्टिगत हुन सकेको छैन, तसर्थ म यहाँ त्यो उल्लेख गर्न चाहन्न, तर यस्तो पनि देखिएको छ। त्यही भएर हामीले के अनुरोध गरेका छौँ भने लोकतान्त्रिक आन्दोलन ताका पनि जब आम कर्मचारीहरू आन्दोलनमा उत्रिए अनि हाम्रो आन्दोलनलाई बल पुगेको थियो। जब प्रहरी प्रशासनबाट तपाईँलाई विद्रोह भयो अनि आन्दोलनलाई बल पुगेको थियो। अन्तिम अन्तिम दिन ताका नयनजी तपाईँलाई थाहा होला, कमल थापाजी प्रतिदिन करोडौँ रुपियाँ नेपाल ब्याङ्कबाट निकाल्थे र त्यो पैसा फेरि आन्दोलनलाई दमन गर्नमा खर्च गर्थे। नेपाल ब्याङ्कको त्यो कर्मचारीलाई हामीले धन्यवाद दिनै पर्छ। उनीहरूले तात्कालीन समयमा लोकतान्त्रिक आन्दोलन ताकाको कुरो मैले भनेको, तात्कालीन समयमा नेपाल ब्याङ्कका कर्मचारीले अवज्ञा गरे भने म तेरो यो चेक भजाइदिँदैन, किनकि तैँले यो चेक भजाइसकेपछि यो रकमले आन्दोलन दबाउँछस्।
तत्कालीन समयमा
प्रधानमन्त्री कार्यालयका कर्मचारीहरू पनि सिंहदरबारमा बाहिर निस्के र आफ्नै प्रधानमन्त्रीको विरुद्ध नारा लगाए।
त्यसकै सिको गरेर तपाईँहरूले 50 लाखको उद्घोष गर्नुभयो।
एकातिर होइन, त्यसरी उद्घोष गरे होइन, 50 लाखको उद्घोषको पनि तर्क छ, बिना तर्क हामीले गरेका होइनौँ। तर तत्क्षण त्यो विद्रोह पश्चात लोकतान्त्रिक आन्दोलन सहज रूपले सफल भएको थियो। अहिले हामीले त्यो नेपाली सेना, त्यो के भन्छ सशस्त्र प्रहरी र त्यो नेपाल प्रहरीका ती जवान साथीहरूलाई पनि हामीले भन्न खोजेका छौँ, तपाईँहरू हेर्नुहोस्, तपाईँहरू
तर जुन बेलामा तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनबाट जे जति त्यहाँ शहादत प्राप्त गरे र अहिले पनि घाइतेहरू चाहिँ रोइ कराई बसेका छन्, उनीहरूको जुन मनको घाउलाई तपाईँहरूले निको पार्न सक्नुभएको छैन भन्ने आवाजहरू आइरहेको छ। र उनीहरूले के भनिरहेका छन् भने हामीले मधेस आन्दोलनमा लागेर हामीले केही पाएनौँ, हामी अपाङ्गता ग्रहण गरेर मात्रै बस्नु पर्यो भनेर भनिरहेका छन्। के भन्नुहुन्छ?
हो, उनीहरूकै माग सम्बोधन गर्न पनि यो आन्दोलन हो। ती शहीदहरूको सपना पुरा गर्नकै लागि आन्दोलन हो। आज मधेस जे जस्तो अवस्थामा छ त्यो अवस्थामा ल्याइ तुल्याउन हामीले रमेश महतो, अनिस राइन, राजेश ठाकुरहरूलाई धन्यवाद दिनै पर्दछ।
उहाँहरूलाई चाहिँ के गर्नुभयो तपाईँहरूले?
आन्दोलन कस्तो छ भने यो राज्य हेर्नुहोस्, तपाईँलाई लोकतान्त्रिक आन्दोलनका शहीदहरूलाई शहीद घोषणा गर्न कुनै टाइम लागेन, संसद पुनर्स्थापित हुँदैमा तिनीहरूलाई शहीद घोषणा गरियो। तर तपाईँलाई मधेस आन्दोलनको त्यो 52 जनालाई शहीद घोषणा गर्न मात्र पनि हामीले पुनः ठुल्ठुलो सङ्घर्ष गर्नु पर्यो। अर्थात् यो पनि यो चिजको घोषक हो कि यो राज्य हाम्रो होइन, यो राज्यमाथि कुनै एउटा वर्ग विशेष, समुदाय विशेष, जाति विशेषको आधिपत्य छ। त्यो घाइतेहरूलाई उपचार खर्च दिलाउन पनि हामी सङ्घर्ष गर्नु पर्यो, थुप्रै सङ्घर्ष गर्नु पर्यो। कस्तोसम्म ऐन थियो भने त्यतिखेर शान्ति पुनर्निर्माण मन्त्रालयमा मैले गएर हेरेको, तिमी भारतमा इलाज गरायो त्यही भएर तिम्रो यो पैसा दिन्न। अब मान्छे घाइते भएको छ, घाइते भएपछि नजिकको अस्पताल भनेको भारतको अस्पताल पनि हुन सक्दछ, त्यहाँ गएर उसले उपचार गरायो तर उपचार खर्च उसले दिन मानेन। यही विद्वेष अहिले नागरिकतामा त्यसरी नै जोडिएको छ। नागरिकताको एक ठाउँ के लेखा छ भने नेपालमा जन्मेको बच्चाले अथवा जन्मेको मान्छेले नेपाली नागरिकता प्राप्त गर्नेछ। मधेसमा गएर हेर्नुहोस्, सबभन्दा सम्पन्न सहर भनेको वीरगञ्ज छ। वीरगञ्ज तपाईँलाई आर्थिक रूपले पनि सम्पन्न, सब थोकले सम्पन्न छ। त्यहाँ एउटा प्रसुतिको अस्पताल पनि छ, तर त्यहाँको कुनै पनि मान्छे, गरिब मान्छेदेखि धनी मान्छेसम्म जब प्रसुतिको व्यथा लाग्छ तिनीहरू नजिकै सीमापारीको रक्सौलमा एउटा डङ्कन अस्पताल छ, त्यहाँ गएर आफ्नो त्यो प्रसुति गराउन तयार हुन्छन्। तर त्यही वीरगञ्जको त्यो अस्पतालमा प्रसुति गराउन तयार हुँदैन।
किन?
वीरगञ्जको अस्पतालको स्थिति यस्तो नराम्रो छ, अथवा नेपालमा तपाईँलाई त्यो अस्पताल नहुन पनि सक्छ। त्यहाँ गएर एकजना बुवाले सोच्नुपर्ने हुन्छ, म श्रीमती बचाउँ कि बच्चा बचाउँ, या दुवैलाई मारौँ, या नेपालको नागरिकता आवेदन गरौँ। त्यो अवस्थामा उसले सहजै ढङ्गले सीमापारी गएर इलाज गराउँछ। यो खुला सिमाना, यो नयनजी, यो खुला सिमानाको पनि उपभोग हो।
अब यहाँनिर तपाईँलाई मैले रोकेँ, जस्तो क्षेत्रगत रूपमा जुन विकासको अवधारणा छ त्यसमा केन्द्रको ध्यान नपुगेको त्यो सबैलाई जगजाहेर भएकै कुरा हो। तपाईँकै पार्टीका नेता जुन बेलामा स्वास्थ्य मन्त्री पनि सम्हाल्नु भएको थियो, त्यो बेला उहाँले के गर्नुभयो त उसो भए?
8-10 महिना 12 महिना सम्हाल्दैमा यो राज्य सुध्रिनेवाला छैन नयनजी। 10 महिनामा उहाँले थुप्रै राम्रो काम गर्नुभयो होला। मैले उहाँको त्यो स्वास्थ्य मन्त्रालयको यहाँ बयान गर्न पनि आएको छुइनँ, धेरै नराम्रो काम पनि भयो होला। मैले भन्न खोजेको पुरै नियममै हामीले चेन्जेसन खोजेका हौँ। म तपाईँलाई त्यो अस्पतालको मैले नयनजी अस्पतालको दुर्दशा सुनाइरहेको थिइनँ, मैले संविधानको त्यो नियमको दुर्दशा सुनाइरहेको थिएँ जसमा लेखेको छ नेपालमा जन्म लिएको सन्तान।
तर एकैचोटि हुँदैन। अब मैले यहीँ नै रोकेँ तपाईँलाई, जस्तो हामीले हजुर
अब मैले भन्न खोजेको त्यो आफ्नो सुरक्षाको लागि पनि ऊ भारतमा गएर तपाईँलाई प्रसुति त गरायो, साँच्चै हेर्ने हो भने ऊ भारतमा जन्मेको ठहर्यो, नेपालमा आएर उसले वडा अध्यक्षलाई अथवा वडा सचिवलाई ल म नागरिकता बनाउन हिँडेँ, मेरो यो फारममा तिमी रुजु गरिदेऊ भनेर सिफारिस माग्न जाँदा कि त घुस दिनुपर्छ, ऊ साँच्चै त नेपालमा जन्मेको छैन, ऊ अनागरिक हुने भयो।
हजुर
अब भन्नुहोस्, नेपालकै नागरिकता लिनको लागि मान्छे कस्तो परीक्षा दिनुपर्नेछ? कि त ज्यान जोखिम गर कि त नागरिकता ल्याऊ। मैले त्यो भन्न खोजेँ, मैले कुनै स्वास्थ्य मन्त्रालयको यहाँ चर्चा परिचर्चा गर्न खोजेँ होइन।
हजुर हजुर
स्वास्थ्य मन्त्रालयबाट राम्रा कामहरू पनि भएका थिए होला, नराम्रा काम पनि भएका थिए होला। स्थिर सरकारको अभावमा यो देश उन्नतितर्फ गइरहेको छैन, यो त तपाईँ पनि मान्नुहुन्छ होला, सबैले मानेका छन्।
हजुर।
नेपालमा 20 वर्षमा 22वटा सरकार बन्यो, कुनै पनि सरकार 5 वर्ष लगातार टिक्न सकेन। भारत प्रगति गर्नुको कारण त्यहाँ स्थिर सरकार हो, त्यहाँ पनि कलिजन गभर्मेन्ट भन्छन्, तर स्थिरता छ, यहाँ स्थिर सरकार छैन।
अब यो स्थिर सरकारको कुरामा जसरी हामीले स्थिर सरकारको कुराकानीमा जस्तो अहिले हामी एउटा संविधान निर्माणको अन्तिम बिन्दुमा आइरहँदाखेरि यस पछाडि नयाँ सरकार बन्ने कुरा त लेखिएकै छ, त्यहाँ उद्घोष भइसकेको छ। अब यसै गरी चाहिँ हरेक क्षेत्रमा आन्दोलन भइरहने र सानोतिनो कुरालाई चाहिँ आन्दोलनको एजेन्डा बनाउँदै जाने हो भने एउटा स्टेपमा पुगिसके पछाडि हामीले जुन एउटा यत्रो लामो समय हामीले 62-63 को आन्दोलन पछाडि 64 सालमा जसरी चुनाव भयो त्यो तुहियो र अहिले 70 सालको चुनावले एउटा नयाँ एजेन्डासहित संविधान सभामा प्रवेश गरेको अन्तिम घडीमा आइरहँदाखेरि यसलाई संस्थागत गर्नु पर्यो। पहिले जुन हामीलाई प्राप्त उपलब्धि छ, जे जति हामीले सङ्घर्ष गरेर ल्याएका छौँ त्यसलाई जोगाउनु पर्यो। अब यो नजोगाइकन चाहिँ नयाँ कुराहरू खोज्दाखेरि भएको कुरा जुन एउटा उखान छ, पोल्टामा भएको पनि खस्न सक्छ भुइँको टिप्दाखेरि भने जस्तै, त्यस्तै भयो भने के गर्ने फेरि?
हामीले नयाँ कुरा खोजेकै छैनौँ नयनजी, एकदम स्पष्ट बुझ्नुहोस्। मैले भनेका ती विभेदका कुराहरू सब पुराना छन्, तिनीहरूलाई संस्थागत गर्नकै लागि हामीले संविधान सभाबाटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान खोजेका हौँ।
हजुर
त्यसलाई संस्थागत गर्नकै लागि संविधानका ती धाराहरूमा हामीले आफ्नो उल्लेख्यता खोजेका हौँ। हामीले त्यो नागरिकता विधेयकको संशोधन खोजेका हौँ अथवा तपाईँलाई पुनर्लेखनै खोजेका हौँ। तसर्थ हामी पनि वार्ताको माध्यमबाट यो देशमा नयाँ संविधान बनोस् भन्ने हामीले चाहेकै हौँ। र तसर्थ हामीले प्रधानमन्त्रीजीले पहिलो पत्र पठाउनु भयो, पण्डितजीसँग दिन देखाएर पठाउनु भएको थियो, 12 गतेभित्र आउनुहोस्, दिन राम्रो छ भनेर।
हजुर हजुर।
उहाँले भन्दैमा त्यो दिन हाम्रो लागि पनि राम्रो हुनु पर्यो नि। हामी त्यो चिठीलाई सिधै जवाब आदर के जवाब दियौँ भने तपाईँ सेना फिर्ता गर्नुहोस्, जुन सेना तपाईँले परिचालन गर्नुभएको छ, सशस्त्र प्रहरी फिर्ता गर्नुहोस्, त्यो दङ्गाग्रस्त निषेधित क्षेत्रहरू तपाईँ फिर्ता गर्नुहोस्। त्यसरी तपाईँले सेना परिचालन गरेर मान्छेको मुख थुनेर गोली ठोकेर निषेधित क्षेत्र घोषणा गरेर दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर तपाईँ संविधान नबनाउनुहोस्। जनताको लागि बनाउने संविधान जनतालाई नै बन्देज गरेर बनाउन सकिँदैन भनेर हामीलाई स्पष्ट भनेका छौँ।
सरकारले के भनेको छ भने तपाईँहरूको पनि आन्दोलन शान्तिपूर्ण गर्नु पर्यो, हातमा जुन घरेलु हतियार बोक्नु भएन, लाठा बोक्नु भएन, भाटा बोक्नु भएन, सरकारी कार्यालयमा आगजनी गर्नु भएन, जुन जनताले पीडा पाइरहेका छन् त्यसमा अझ मलजल गर्नु भएन भनेर
लाठी हाम्रो परिचय हो नयनजी।
होइन। परिचय त्यो चाहिँ त्यसमा त्यो भित्र संविधानले उल्लेख गरेको छैन।
मधेसमा होइन, मधेसमा जानुभयो भने होइन, मधेसमा जानुभयो भने मान्छे वृद्ध हुँदा त्यही लाठीको सहाराले हिँड्छ,
होइन, त्यो सहारा लिने एउटा आफ्नो जुन
भैँसी चराउन जाँदा पनि त्यही लाठी लिएर जान्छन्।
सन्तुलन गुमाउन सडकमा आएर चाहिँ जुलुसमा लाठी लिनु चाहिँ उपयुक्त हुन्छ?
हामीले त्यो लाठीले कसैलाई पिटेका छैनौँ नयनजी, स्पष्ट गरौँ। आफ्नो पहिचानको त्यो लाठी, जुन लाठीले तपाईँलाई भैँसी चराउँदा पनि गइन्छ, गाईबस्तु चराउँदा पनि गइन्छ, बुढो हुँदा त्यो लाठीको सहाराले हिँड्ने काम गरिन्छ, घरमा त्यतिकै पनि सर्व भालु कुकुर आउला भनेर धपाउनलाई पनि मान्छे एउटा लाठी अवश्य राख्छ। त्यही आफ्नो पहिचान एक दिन कन्धामा बोकेर हिँड्दैमा त्यो राज्यको नियम विपरीत हुन्छ भने हामीलाई केही भन्नु छैन।
तपाईँले गरेको व्याख्या होइन, तपाईँले गरेको व्याख्या सुन्नु न सुमन सर, तपाईँले चाहिँ जसरी चाहिँ त्यसलाई चाहिँ व्याख्या गरिरहनु भएको छ त्यो व्याख्या र तपाईँहरूको जुन प्रदर्शनमा देखिएको व्याख्या त बिल्कुलै फरक छ नि।
त्यो राज्यलाई अस्वीकार्य छ भने हामीलाई केही भन्नु छैन, त्यो हाम्रो पहिचान हो। स्पष्ट छ, त्यो लाठीले कसैलाई पिटिएको छैन, त्यो लाठीले हामीले प्रहरीलाई गएर पिट्ने काम गरेका छैनौँ। जहाँसम्म कैलाली घटनासँग तपाईँ जोड्न खोज्नुहुन्छ भने कैलाली घटनाको सत्य तथ्य अहिले पनि पूर्ण रूपले बाहिर आइसकेको छैन। हामी सञ्चार माध्यमलाई पनि अनुरोध गरेका छौँ, मानवाधिकारलाई पनि अनुरोध गरेका छौँ, आउनुहोस्। 3 जना मारिए भनेर, 3 जना प्रदर्शनकारी मारिए भनेर त सुने, तर 3 जना को थिए, तिनका नाम के थिए भनेर अहिले पनि स्पष्ट आइसकेको छैन। बाहिर हेर्ने हो भने त्योभन्दा थुप्रै मारिएका छन् भन्छन्। त्यो घटनाको हामी निन्दा गर्छौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा निन्दा गर्छ।
त्यो घटनामा मलजल चाहिँ तपाईँहरूको मधेसी मोर्चाले नै अलिकति मलजल गरे हो
त्यो दुर्घटना गर्व छ हामीलाई राजेन्द्र महतोमाथि, राजेन्द्र महतोमाथि गर्व छ।
भनेपछि तपाईँहरूले मूल्य तोक्नुभयो त्यहाँ।
राजेन्द्र महतोको त्यो भाषण सुनेर, राजेन्द्र महतोको त्यो भाषण सुनेर सैकडौँ वर्षदेखि दमनित थारू उठ्यो भने गर्व छ हामीलाई राजेन्द्र महतोको त्यो भाषणमाथि।
होइन, एउटा तपाईँ सुन्नुहोस् न, होइन, राजेन्द्र महतोले कसरी चाहिँ उद्घोष गर्नुभयो, जुन जसरी पश्चिममा गएर उहाँहरूले जुन एउटा चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो त्यसको तपाईँहरूले गर्व गर्नुहुन्छ, त्यसको आलोचना गर्ने, त्यसलाई चाहिँ
होइन, त्यही भन्न खोज्नु भयो भने नयनजी तपाईँलाई म युट्युबको त्यो फुटेजहरू देखाउन सक्छु, उनका अन्य भाषणहरूको पनि तपाईँलाई टेप र रेकर्ड तपाईँलाई देखाउन सक्छु। टिकापुरभन्दा उत्तेजक उत्तेजक भाषण दिनुभएको छ राजेन्द्र महतोजीले।
हजुर
वामदेव गौतमजीले कुनै कुन संसदीय समिति बनाएर कारवाही गर्ने उद्घोष गर्नुभएको छ। हिम्मत छ भने गरेर देखाउनु हुन्छ।
होइन, हिम्मत भन्ने कुरा प्रतिशोध, सुन्नु न मनिषजी, हिम्मत कसैसँग कुनै पनि हिम्मतले काम गर्दैन।
हिम्मत छैन, होइन, नियमावली अनुसार प्रतिशोधात्मक तरिकाले भने होइन नयनजी, हिम्मत छ भने गरेर देखाए हुन्छ। र त्योभन्दा उत्तेजक, त्योभन्दा पनि शालीन भाषण थियो तपाईँलाई टीकापुरमा। र टीकापुरको त्यो भाषण सुनेर त्यहाँका जनता उठे भने मलाई गर्व छ सद्भावना पार्टीको सदस्य हुनुमा, जसको अध्यक्ष राजेन्द्र महतो छ, तिनको भाषणबाट उठे।
हामी कानुनी राज्यमा होइन, एउटा सदस्यले आफ्नो नेतृत्वको गुणगान गाउनु अलग्गै कुरा भयो।
त्यो होइन, गुणगान गरे होइन,
सुमन सर, कानुनी राज्यमा हामी लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्नु पर्दाखेरि प्रतिशोधले भने त यहाँ जे पनि हुनसक्छ, तर प्रतिशोधले केही काम गर्दैन भन्ने उदाहरण हामीले धेरै पटक जानिसकेका छौँ।
प्रतिशोध लिन भनेका थिएनौँ हामीले, प्रतिशोध लिन भने होइनौँ। मैले भनिसकेँ, ती कुराहरू मधेसको पहिचान थियो। ती घरेलु हात हतियार सहित प्रदर्शन गर्ने पूर्व नियोजित तपाईँलाई उद्घोषित कार्यक्रम नै थियो। टीकापुरमा लगाइएको निषेधित क्षेत्र तोड्नुपर्छ, प्रत्येक घरबाट एकजना आउनुपर्छ भनेर आन्दोलनकारीहरूले गरेकै थिए।
पश्चिमा देशको आन्दोलनले उहाँहरूलाई जुन आक्रमण हुँदाखेरि उहाँको प्रतिकारमा आउँदाखेरि भागेको कुरालाई नि त स्वीकार गर्नुहुन्छ होला नि।
कस्तो भागेको,
त्यहाँबाट जुन अभिव्यक्ति आयो त्यस पछाडि त्यहाँका स्थानीयले चाहिँ उहाँहरूलाई लखेटेको कुरा नै आयो होला नि,
के को लखेट्नु, के को लखेट्नु?
उहाँहरू भारत जानुभएको कुरा नै आयो होला।
भारत गएकै छैनन्, त्यहाँबाट सिधा नेपालगञ्ज आए। के को लखेट्नु? ती लखेटे भनेर ढिपी कस्नेहरूलाई के किन यहाँ तपाईँ हामी त्यो नाङ्गो गरौँ?
मनिषजी, अब हामीसँग समय सकिन लागेको छ, अब जहाँ जाँदै भनिदिनु होला, वार्ताको लागि सरकारले पत्र पठाएको छ।
तपाईँलाई
अब एकातर्फ तपाईँ राज्यसँग वार्ता गर्छु भन्नुहुन्छ, अर्कोतर्फ तपाईँहरूले उहाँ चाहिँ ज्ञापन चाहिँ भारतमा बुझाउँदै हुनुहुन्छ होइन? यो चाहिँ के हो त? अब
हो, यो मैले पनि सुनेको छु, भारतसँग लेखिएको कुरा हो।
सुनेको होइन, लेखिएको देखिएको कुरा मैले भन्दैछु,
हिजो भर्खर पनि हाम्रा पार्टीका केन्द्रीय सदस्यकै नेतृत्वमा, रविदत्त मिश्राजीको नेतृत्वमा
किनभने मैले यो हचुवाको भएर भने एउटा चाहिँ न्युज पोर्टलमा आएको छ, यसरी चाहिँ यो फोटोसहितको।
हो, हाम्रो रविदत्त मिश्राजीले उत्तर प्रदेशका विधानसभा अध्यक्ष माता प्रसाद वर्माजीलाई गएर आन्दोलनमा
हजुर, हो। अब तपाईँ एउटा देशको समस्या सुल्झाउनको लागि छिमेकी राष्ट्रको सद्भाव सहयोग त चाहिन्छ नै, तर यतापट्टि चाहिँ खुट्टा अगाडि नबढाउने, अर्कोतर्फ खुट्टा चाल्नुभयो, यसको अर्थ के हो?
यो तपाईँले भनेकै शब्द हो, सद्भाव मात्र हो। हामीले उनीहरूलाई तपाईँ आन्दोलनमा बन्दुक लिएर आउनुहोस्, हाम्रो पछाडिबाट ठोकिदिनुहोस् भनेर हामीले भनेका होइनौँ। हामीले भारत सरकारलाई अथवा भारतको त्यो स्थानीय जनता, खास गरेर बोर्डर छिमेका जनताहरूलाई हामीले के अनुरोध गरेका छौँ भने हामी न्यायपूर्ण आन्दोलन गर्दैछौँ, तपाईँहरू त्यहाँबाट सहानुभूति राखिदिनुहोस्, तपाईँका सञ्चार माध्यमहरूमा हाम्रो कुरो पनि लेखिदिनुहोस्, किनकि तपाईँका ती सञ्चार माध्यमहरू हामी कहाँ थुप्रै पढ्छन्।
हजुर,
हाम्रा ती नेपालका ती ठुल्ठुला सगरमाथा टेलिभिजन बाहेकका सञ्चार माध्यमहरू हामी साथ विभेदकारी भए, त्यसरी अनुरोध गरे हो। त्यहाँको संसद विधानसभामा हाम्रो कुरो राखिदिनुहोस्, प्रभाव पर्छ भनेर हामीले अनुरोध गरे हो। त्यो बाहेक भारत आओस्, हामी साथ आन्दोलन गरोस् भनेर हामीले खोजेका होइनौँ। त्यो जनतासँग मैले अघि पनि सुरुमै निवेदन गरेको थिएँ, पुनः दोहोऱ्याउन चाहन्छु, त्यो सीमावर्ती जनताहरूसँग हाम्रो भाषिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ, घरही सम्बन्ध छ, सबै प्रकारको सम्बन्ध रहेकोले हाम्रा नेताजीहरूले
त्यस्तै पऱ्यो भने यहाँ आएर चाहिँ हाम्रो आन्दोलनमा सघाउनु होला चाहिँ भयो,
होइन त्यसरी भने त्यसरी अव्याख्या नगरिदिनुहोस् नयनजी, म अनुरोध गर्न चाहन्छु।
परिआएको खण्डमा भन्न खोज्नु भयो।
होइन, परिआएको खण्डमा पनि तपाईँ आफ्ना सञ्चार माध्यमहरूमा हाम्रो समाचारलाई उल्लेख रूपले छापिदिनुहोस्, तपाईँ विधानसभा राज्यसभामा उल्लेख रूपले प्रस्तुत गरिदिनुहोस्। तपाईँको हाम्रो सरकारसँग कुरो हुन्छ भने हाम्रै बन्धुहरूले राम्ररी आन्दोलन गरिरहेका छन्, तिनका मागहरू सम्बोधन गर भनेर अनुरोध गरिदिनुहोस्। त्यो एउटा शालीनतापूर्ण तरिकाले हामीले छिमेकी मुलुकका ती स्थानीय नेताहरू माता प्रसाद वर्माजी, पङ्कज चौधरीजी अथवा तपाईँलाई ती अभिषेक के त्यहाँका मुख्यमन्त्रीजीहरू हाम्रा छिमेकीकै जनता हुन्, तिनीहरूले हाम्रा परिपाटीहरू राम्ररी बुझ्ने गर्छन्, त्यही भएर उहाँहरूले हामीले पुनर्याद गराएका मात्र हौँ।
अब एक वाक्यमा भनिदिनु होला, वार्तामा के भयो भने बस्नुहुन्छ
हामीले चार बुँदे कुरो सरकारलाई स्पष्ट भनेका छौँ। सेना फिर्ता गर्नुहोस्, घटनाहरूको छानबिन गर्नुहोस्, मृतकहरूलाई शहीद घोषणा गर्नुहोस्, हामी साथै गरिएको 8 बुँदे सम्झौता कार्यान्वयन गर्नुहोस् र तपाईँलाई यो अहिले जारी संविधानको विधेयक तत्काल रोक्नुहोस् अर्थात् फिर्ता गर्नुहोस्। सहमतिको आधारमा संविधान निर्माण गर्नको लागि हामी पनि वार्तामा बस्न तयार छौँ। आन्दोलन हाम्रो
भनेपछि अहिले जति यो संविधान सभामा प्रक्रियागत रूपमा गएको त्यसलाई रोक्ने कि पहिलेदेखि रोक्ने?
त्यसलाई रोक्नुहोस्, होइन त्यसलाई रोक्नुहोस्, संविधानको विधेयकलाई रोक्नुहोस्,
अब अहिले अन्तिम मस्यौदामा जुन सैद्धान्तिक छलफल भयो त्योसम्म चाहिँ मान्नुहुन्छ?
विधेयकै रोक्नुहोस्। यो संविधानको जुन विधेयकमाथि छलफल चलाइरहनु भएको छ नि, केपी ओलीजीले भन्नुहुन्छ खबरदार, संविधान सभामा व्हिप त लाग्दैन तर मेरो आदेश चाहिँ लाग्छ। ए एमालेका सभासदहरू, तपाईँहरू कोही संशोधन नहाल्नुहोला। यसरी तपाईँलाई आफ्नै सभासदहरूको मुख
होइन, यो सैद्धान्तिक विषयमा छलफल
थुनेर, हिजो सिटौलाजीको पनि भाषण सुन्दै थिए, चार दलका सांसदहरू हात जोडेर प्रणाम गर्छु, तपाईँकै नेताहरूले बनाइदिएका यी विधेयक हुन्, कृपया संशोधन विधेयक हालेर अथवा अनावश्यक विधेयकहरू हालेर यसमा संशोधन प्रस्ताव हालेर यसलाई नलम्ब्याउनुहोस्। यो के गर्न खोज्या हो?
चार दलका थुप्रै सांसदहरू यो आन्दोलनको पक्षमा छन्, आन्दोलनमा हिँडेका छन्, तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
मनिष सर, हामीसँग समय सकिएको छ। जुन तपाईँहरूको माग एजेन्डा छ त्यो मागमा सरकार अथवा राजनीतिक दलहरूले पनि आँखा लगाओस् र एउटा वार्तामा बस्नुको लागि तपाईँहरू पनि अग्रसर हुनुहोस्, हाम्रो तपाईँहरूलाई आग्रह छ। समय दिनु, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन। मधेस आन्दोलन अगाडि बढिरहेको छ र सरकार अनि राजनीतिक दलले ती एजेन्डा, ती मागलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो पनि आग्रह रहेको छ। जुन जायज मागहरूलाई सम्बोधन गर्नुको लागि कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।